नमस्ते, welcome to yoga Vihas. आज हामी कपाल रौन्द्र धौतीको बारेमा कुरा गर्नेछौँ। संस्कृतमा कपाल भनेको हाम्रो स्कल हो, यो पार्ट, रन्ध्र भनेको छिद्र र धौती भनेको क्लिन्जिङ। बेसिकली हामी यो क्रिया गरेर हाम्रो स्कलमा भएको छिद्रहरूलाई क्लिन्स गर्छौँ, तर यसको बेनिफिट धेरै नै छ। कसैलाई साइनसेसहरू भएको छ, पिनास छ भने यसले हेल्प गर्छ। हेडेकहरू भएको छ भने यसले हेल्प गर्छ। कसैलाई रेगुलर रूपमा रुगामर्गी लागि नै रहन्छ भने पनि यसले हेल्प गर्छ। समयभन्दा अगाडि नै आउने रिङ्कल्सहरूलाई रोक्छ र यो फेस मसाज पनि हो। यसले हाम्रो स्किनमा ग्लो ल्याउँछ र तपाईहरूलाई काम गर्दै हुनुहुन्छ, स्ट्रेस भइरहेछ भने 2-3 मिनटमा यसले इन्स्ट्यान्ट रिलिफ दिन्छ। जस्ट हजुरले 2-3 मिनटमा यो क्रिया गर्नुभयो आफ्नो फेसमा, नेकमा भने हजुरहरूलाई इन्स्ट्यान्ट रिलिफ हुन्छ। हजुरहरूले कपाल रौन्द्र धौती गर्नुहुँदाखेरि नर्मली यत्तिकै गर्दा पनि हुन्छ। अभियसली घरभन्दा बाहिर हुनुहुन्छ, कतै स्ट्रेस भइरहेछ भने हजुरहरू यत्तिकै मसाज गर्दा हुन्छ। तर मसाज गर्दाखेरि हातहरू आफ्नो फेसमा इजिली स्लाइड होस् भन्नको लागि चाहिँ हामी ओइल, फेस ओइल जुन हजुरको स्किन टाइप अनुसार म्याच खान्छ त्यो खालके फेस ओइल अर कुनै हाइड्रेटेड मोइस्चराइजिङ क्रिम छ भने त्यो युज गर्न सक्नुहुन्छ। म मेरो स्किन टाइपलाई म्याच हुने ओइल युज गर्दैछु। हजुरहरूले यो क्रिया गर्नुभन्दा अगाडि आफ्नो फेसलाई राम्ररी धुनुहोला। जुन हजुरको नियमित रुटिन छ त्यही अनुसार आफ्नो फेसलाई धुनुहोला। त्यस पछाडि आफ्नो फिङ्गर्सहरूलाई, हातहरूलाई धोएर सफा बनाउनुहोस्। मैले अघि नै मेरो मुख पनि धोइसकेँ, हातहरू पनि धोएर आइसकेँ। अब म ओइल यसरी 2-3 ड्रप्स लिन्छु। सुरुमा ओइल यसरी लिने र दुईटा थम्बलाई आफ्नो कन्चटमा यहाँनिर राखिदिउँ। लेफ्टबाट राइट साइडमा, राइटबाट लेफ्ट साइडमा यसरी मसाज गरौँ। हजुरहरूको टाइम कतिको एभाइलेबल छ त्यही अनुसार हजुरले गर्न सक्नुहुन्छ। बोथ साइड्स 10-10 टाइम्स गर्न सक्नुहुन्छ। होइन रसमा हुनुहुन्छ, हतार हुनुहुन्छ भने 5-5 टाइम्स गर्दा नै हुन्छ। राइटबाट लेफ्ट, फेरि लेफ्टबाट राइट, यसरी दुवैतिर गर्नुहोस्। यसले हाम्रो समयभन्दा अगाडि नै फोरहेडमा आउने रिङ्कल्सहरूलाई पनि रोक्दछ। फोरहेडको भइसकेपछि सेकेन्ड नम्बरमा हामी आइब्रो मसाज गर्छौँ। आइब्रो मसाज गर्दाखेरि आँखा बन्द गर्नुहोला र आफ्नो थम्ब फिङ्गर र इन्डेक्स फिङ्गरले आइब्रोलाई बिस्तारै चिमोट्नुहोस्। यसो गर्दाखेरि थम्ब फिङ्गरले आफ्नो आइब्रोको माथिको यो बोनलाई माथितिर पुस गर्नुपर्छ। स्किनलाई तलतिर तान्ने होइन, माथितिर पुस गरेर मसाज गर्नुहोस्, चिमोट्नुहोस्। यसलाई पनि 5 to 6 times गर्न सकिन्छ। अब हामी हाम्रो दुईटा फिङ्गरलाई, इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई यसो गरेर नाकको डिलमा राख्छौँ र चिकबोनबाट स्लाइड गर्दै टेम्पलको डाइरेक्सनमा लिएर जान्छौँ। यहाँबाट आरामसित मसाज गर्दै माथितिर लिएर जानुहोला। एकदम साह्रो दुख्ने गरी नहोस्, एकदमै हल्का छोको जस्तो मात्र पनि नहोस्। मिडियम प्रेसर युज गरेर हल्कासित आफ्नो स्किनलाई तलबाट माथितिर लिएर जानुहोस्।
त्यसपछि चारवटा औँलाहरूलाई लिएर हामी तल्लोपट्टि, यो नाकको तल्लोपट्टि यहाँ भागमा यसरी राख्छौँ र चिकबोनको तलबाट गरेर कानतिर लिएर यसरी जान्छौँ। माथितिर पुस गर्नुहोला। नाकको दुईपट्टि साइडमा यहाँनिर पिनासको लागि, साइनसको लागि प्रेसर पोइन्ट हुन्छ। यहाँनिर हामी एकछिन मसाज गर्न सक्छौँ। जसलाई रेगुलर मर्की लागिरहेको छ उहाँहरूले यहाँ रेगुलरली 2 देखि 3 मिनट प्रेस गर्न सक्नुहुन्छ। हातमा ओइल लिँदै हामी हाम्रो राइट हातबाट लेफ्ट साइडको लिप्सबाट राइट साइडतिर ल्याउँछौँ र राइटबाट लेफ्ट यहाँसम्म लिएर आउनुहोस्, कानसम्म लिएर आउनुहोस्। हजुरहरूलाई यसो गर्न सजिलो भएन भने सुरुमा यसरी लिप्सको मात्र गर्ने र पछिबाट फेरि यहाँनिर अलग्गै यसरी गर्न सकिन्छ। दुईटा अप्सन छ, यहाँबाट यहाँसम्म लग्ने, यहाँबाट यहाँसम्म गरेर पनि गर्न सकिन्छ, नत्र यहाँ गर्ने र यहाँनिर यसरी माथितिर पुस गर्ने। हातमा अलिकति ओइल लिएर नेकलाई तलबाट माथितिर मसाज गर्छौँ। यी हुन् कपाल रौँदा धौतीका 6वटा स्टेप्सहरू। योभन्दा बाहेक हजुरहरूले आफ्नो फिङ्गर टिप्सहरूले बिस्तारै आँखाको मुनि ट्यापिङ गर्न सक्नुहुन्छ। साह्रो प्रेसर युज नगरिकन हल्का हातले आँखा मुनि ट्यापिङ गर्ने। आफ्नो ज लाइन्सहरूलाई अलिकति डेफिनेसन दिनको लागि तलबाट माथितिर तान्न सक्नुहुन्छ। यसो गरी नै तलबाट माथितिर। एकछिन आँखा बन्द गरेर बसौँ र आफ्नो फेसमा भएको सेन्सेसनहरूलाई फिल गर्नुहोस्। भर्खरै हजुरले गर्नुभएको मसाजले हजुरको फेसमा वार्मथ लिएर आएको छ। हल्का हल्का स्लाइट सेन्सेसन्स फिल भइरहेको हुन्छ। त्यो सूक्ष्म हुन्छ, त्यसलाई फिल गरेर एकछिन हेर्ने कोसिस गर्नुहोस्।
आफूले भर्खरै गर्नुभएको मसाजबाट आफ्नो फेस ग्लोइङ भएको, स्किन हेल्दी भएको, स्ट्रेस मुक्त भएको, रिङ्कल फ्री भएको, रुगामर्गीहरूबाट मुक्त भएको, आफ्नो जे नि प्रब्लम छ त्यो प्रब्लमबाट आफू मुक्त भएको भिजुअलाइज गर्नुहोस्। र त्यो भिजुअलाइजेसनबाट आफूले पाएको खुसी, त्यो भइसकेपछि, हजुरको इच्छा भइसकेपछि जुन खुसी हजुर महसुस गर्नुहुन्छ त्यो ह्याप्पिनेसलाई फिल गर्ने कोसिस गर्नुहोस्, त्यसलाई आफ्नो जीवनमा लिएर आउनुहोस्। बिस्तारै एउटा लामो र गहिरो श्वास लिउँ र श्वास छोडेसँगै ओम च्यान्टिङ गरौँ। दुवै हातलाई आफ्नो छाती अगाडि नमस्ते मुद्रामा लिएर आउनुहोस्। यति गरिसकेपछि फेसमा इन्स्ट्यान्ट ग्लो आउँछ। यदि हजुरहरू स्ट्रेसफुल सिचुएसनमा हुनुहुन्छ, फेसमा स्ट्रेस ट्र्याप भएर बसेको छ र यो गर्नुभयो भने हजुरहरूले इन्स्ट्यान्ट रिलिफ पाउनुहुन्छ, एकदमै आनन्द, एकदमै लाइट फिल हुन्छ। पक्कै पनि यो क्रिया प्र्याक्टिस गर्नुहोला। यो हो मेरो मसाज गरिसकेपछिको फेस। हरेकचोटि जब म यो मसाज गर्छु I just feel so refreshed, एकदमै आनन्द लाग्छ। हस् त, यस्तै खालके उपयोगी भिडियोजहरू म भविष्यमा पनि लिएर आउनेछु। च्यानलसँग जोडेर बस्नुहोला। Thank you.